दर्शकवृन्द नमस्कार। आज हामी फेरि नयाँ कुराको वर्णन गर्दैछौँ। अब हाम्रो कुण्डली हेरेर हामीले कोसँगको नाता सम्बन्ध कस्तो छ भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। जस्तो हामी कुण्डली हेर्छौँ, कुण्डली हेरिसकेपछि बुवासँगको सम्बन्ध, आमासँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, हैन, यी सब श्रीमान श्रीमती बीचको सम्बन्ध, यी सब कुराहरू हामीले कसरी वर्णन गर्छौँ भन्दाखेरि जस्तो कुण्डलीमा विभिन्न ग्रहहरू हुन्छन्, यी ग्रहहरूले हाम्रो नाता सम्बन्धको प्रत्येकले एक एकवटा नाता सम्बन्धमा आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। अब यो ग्रह र नाता सम्बन्धको ज्ञानको औचित्य के छ त भन्दाखेरि अब यदि हामीलाई ज्योतिषको ज्ञान केही पनि छैन भने पनि हामीले यी नाताहरूमा कुनै पनि सम्बन्ध नराम्रो छ अथवा कोहीसँग नराम्रो छ भने यी ग्रहहरूको कारणले गर्दाखेरि यो नाता सम्बन्ध नराम्रो भएको रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ र त्यो ग्रहको उपचार विधि अपनाएर त्यस्तो नाता सम्बन्धलाई पनि साकार बनाउन सक्दछौँ, जसले गर्दाखेरि हामीलाई जान्दै नजान्दा पनि यो ज्योतिषीय ज्ञान हुँदै नहुँदा पनि हामीलाई फाइदा गर्ने गर्छ र ज्योतिषीय ज्ञान केही सिक्नेलाई पनि यो भिडियोले चाहिँ अति महत्त्वपूर्ण र अति फाइदाजनक छ भन्ने मैले आशा गरेको छु। त्यसैले नटुटाइकन हेरिदिनु होला। ती ग्रहहरू हाम्रो कुण्डलीमा उच्च नीच, बल निर्बल, अस्त उदय कुन अवस्थामा कसरी बसेका हुन्छन्। अब हाम्रो कुण्डलीमा यदि सूर्य नीच छ अथवा बलहीन भएर बसेको छ, दुर्बल अवस्थामा बसेको छ भनेदेखि हाम्रो के कुरामा कुन नातासँग हाम्रो कमजोरी अवस्था हुन्छ, हाम्रो कुन नातालाई त्यसले चाहिँ अप्ठ्यारो पार्छ, आफ्नो कुरा बाहेक हाम्रो नाता सम्बन्धको कुरा हाम्रो ग्रहले कसरी असर पार्छ भन्ने कुरा आज हामीले यसमा चर्चा गर्दैछौँ। र विभिन्न यी ग्रहहरूले हाम्रो नाता सम्बन्धमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। जस्तो सूर्य ग्रहले हाम्रो पितासँग सम्बन्ध राखेको हुन्छ। यदि सूर्य ग्रह उच्चको छ, बल छ, बली छ र नीच अवस्थामा छैन भनेदेखि हाम्रो पितासँगको सम्बन्धमा यसले सकार पार्दछ, राम्रो हुँदछ। जस्तो त्यसै गरेर अब हाम्रो चन्द्रमाको कुरा गरौँ। यदि हाम्रो कुण्डलीमा चन्द्रमाको स्थिति राम्रो छ, चन्द्रमा पूर्ण बलको छ, चन्द्रमा बल भनेको जस्तो महिनामा दुई पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षको चन्द्रमा जहिले पनि बल हुन्छ भनेदेखि अब कुण्डलीमा पनि त्यसको अवस्था हुन्छ। कुण्डलीको यदि विभिन्न खराब अवस्था, पापी अवस्थामा यदि चन्द्रमा बसेको छैन भनेदेखि हाम्रो मातासँगको सम्बन्धलाई यसले चाहिँ साकार गरेको हुन्छ, मातासँगको सम्बन्ध हाम्रो राम्रो हुन्छ। यदि त्यसै गरी यदि कुण्डलीमा चन्द्रमा खराब अवस्थामा छ, निर्बल भएर बसेको छ भनेदेखि त्यो व्यक्तिको सम्बन्ध मातासँगको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध राम्रो हुन सक्दैन। त्यसै गरेर अब हाम्रो अर्को ग्रह छ मङ्गल ग्रह। मङ्गल ग्रह एउटा क्रूर ग्रह पनि मानिन्छ, यो साहस र हिम्मतको ग्रह पनि मानिन्छ। मङ्गल ग्रहले हाम्रो नाता सम्बन्धको कुरा गर्दाखेरि सहोदर भाइ बहिनी र आफ्नो बल पराक्रम साथै हाम्रो चाहिँ साला सालीमा प्रतिनिधित्व गरेको हुन्छ। अब मङ्गल ग्रह राम्रो अवस्थामा बसेको छ कुण्डलीमा भनेदेखि हाम्रो दाजुभाइसँगको सम्बन्ध, भाइसँगको सम्बन्ध, बहिनीहरूसँगको सम्बन्धमा चाहिँ सुमधुर हुन्छ, राम्रो हुन्छ। यदि त्यसै गरी यदि कुण्डलीमा मङ्गल ग्रह खराब अवस्थामा छ, दूषित छ, पाप प्रभावबाट ग्रसित छ अथवा कुण्डलीको नराम्रो पापी भावमा बसेको छ भनेदेखि हाम्रो यी सम्बन्धसँग राम्रो हुँदैन। त्यसै गरी अब अर्को कुरा गरौँ बुध ग्रह। बुध ग्रह विवेक र वाणीको ग्रह पनि हो मानिन्छ। यदि बुध ग्रह हाम्रो कुण्डलीमा राम्रो अवस्थामा शुभ ठाउँमा, केन्द्रमा, त्रिकोणमा यदि बसेको छ र पापी नभई एउटा फल दिने अवस्थामा बसेको छ भनेदेखि त्यसले हाम्रो जस्तो बुध ग्रहले चाहिँ प्रतिनिधित्व गर्ने नातेदार भनेको मामा माइजू, काका काकी, फुपू, चेलीबेटीहरू घरको लागि प्रतिनिधित्व गरिरहेको हुन्छ। यदि बुध ग्रह खराब छ भने हामीले यी नाता सम्बन्धमा त्यो व्यक्तिको नाता सम्बन्धमा चाहिँ एउटा राम्रो प्रभाव पर्दैन, नराम्रो प्रभाव परिरहेको हुन्छ। त्यसै गरी अब अर्को कुरा गरौँ। अर्को ग्रह गुरु बृहस्पति हो। बृहस्पति आफै गुरुको ग्रह भएकोले यसले चाहिँ हाम्रो घरको हजुरबा हजुरआमा, घरका मूली मान्छेहरूमा लाई प्रतिनिधित्व गरिरहेको हुन्छ। अब बृहस्पति हाम्रो कुण्डलीमा राम्रो अवस्थामा बसेको छ भनेदेखि घरका बुढापाकाहरू, हजुरबा हजुरआमाहरूको स्थिति राम्रो हुन्छ, उहाँहरूको सम्मान राम्रो हुन्छ र आफूसँगको सम्बन्ध राम्रो हुन्छ। र त्यो ग्रह यदि चाहिँ राम्रो छैन भनेदेखि हामीले नराम्रो अवस्था छ यसरी भन्न अथवा रोगले ग्रसित छ भन्ने कुरा हामीले त्यसरी प्रस्ट्याउन सक्छौँ। अब कुरा गरौँ शुक्र ग्रह। शुक्र ग्रह भनेको एउटा शौखिन सुखको ग्रह हो। यसले चाहिँ हाम्रो नाता सम्बन्धको कुरा गर्दाखेरि श्रीमान श्रीमती बीचको सम्बन्धलाई प्रतिनिधित्व गरेको हुन्छ। यदि शुक्र ग्रह राम्रो अवस्थामा बसेको छ, पाप प्रभावबाट ग्रसित छैन, शुभ भएर बसेको छ र कुण्डलीको राम्रो ठाउँमा केन्द्र त्रिकोणमा बसेको छ, लग्नमा बसेको छ भनेदेखि श्रीमान श्रीमतीको बीचको सम्बन्ध भनेको सुमधुर भएर जान्छ, प्रेम राम्रो हुन्छ। त्यसै गरेर सासू ससुरा, शुक्र ग्रहले एक त सासू ससुरा तथा घरका अन्य बुढापाकामाथि नै हजुरबा हजुरआमा यसलाई प्रतिनिधित्व गरेको हुन्छ। र शुक्र ग्रहले हाम्रो श्रीमान श्रीमती, सासू ससुरा अथवा हजुरबा हजुरआमालाई प्रतिनिधित्व गरेको होला। यो ग्रह राम्रो छ भनेदेखि कुण्डलीमा यदि यो ग्रहको अवस्था राम्रो रहेछ भनेदेखि यी नाता सम्बन्धमा राम्रो छ भन्न सकिन्छ। त्यसै गरेर अब अर्को ग्रह छ हामीले शनि ग्रह। शनि ग्रहले चाहिँ यदि कुण्डलीमा राम्रो अवस्थामा बसेको छ भनेदेखि यसले हाम्रो नाता सम्बन्धमा भनेको सन्तानको भावलाई हेर्छ। शनि विशेष गरेर हाम्रो छोराछोरीमा कस्तो छ सम्बन्ध। यदि शनि ग्रह प्रभावित, पाप प्रभावित छैन भनेदेखि शनि उच्चको छ, बलमा छ, फल दिने, शुभ फल दिने अवस्थामा छ भनेदेखि हाम्रो सन्तानको लागि चाहिँ राम्रो मानिन्छ। हस्त दर्शकवृन्द, लाइक सब्सक्राइब गर्दै जानुहोला। आजको भिडियो टुङ्गाउँछु। हजुरहरूको दिन शुभ र मङ्गल रहोस्। हस्, प्रणाम।